हामी कहिलेकाहीँ आज कोरम पुगेन भनेर टेन्सन लिन्थ्यौँ, अब कोरम पुगेन भने वर्षा मिस हुँदै हुनुहुन्छ। समस्या भएन।
उहाँलाई आज
अब यता हाम्रो व्यवस्थापन समिति मुख्य।
सबैलाई नमस्कार।
नमस्कार।
आज यो पिकनिकमा अब म यादव दाहाल, जिरखिम्ती बजार निवासी। अब कालिका भनेपछि स्कुल सम्झिनु होला, कालिका पुस्तक पसल चाहिँ म प्रोप्राइटर होइन, मेरो व्यवसाय हो। अब पिकनिक चाहिँ म अब वर्षमा दुई चारवटा हिँडी नै रहन्छु।
समिति ल्याउँदैछु,
कालिका महावीको व्यवस्थापन समिति सदस्य पनि।
तर
निता मिसको जस्तो दुई तिन पटक गर्नुहुन्न नि त बिहे त।
अब व्यवसायीहरूसँगको पिकनिकमा धेरै हिँड्यो, सरहरूसँगको चाहिँ यो यसरी पहिलोचोटि हो होइन। र अलिकति अब सबैको गुनासो र भने जति रमाइलो गराउनेमा अलिकति म स्थानीय भएको त नाताले अलिक कोसिस चाहिँ धेरै गरेको साउन्ड सिस्टम ल्याउन। अहिले 12 बजीसम्म पनि मैले दुई तिनवटा साउन्ड सिस्टममा चाहिँ कुदेर गएँ, तर ती साउन्ड सिस्टम पनि अब उयो लाइनबाट डाइरेक्ट चल्ने मात्रै भेटिए। अब अर्कोचोटि चाहिँ हामीले अब यहाँ बजेटको पनि सुरुवात भइसकेको छ। अब एउटा साउन्ड सिस्टममा ब्याट्री सहितको साउन्ड सिस्टम हामीले ल्याउने गरी तयारी गर्नुपर्छ। त्यसको लागि सबैले गर्नुपर्छ। समग्रमा पिकनिक रमाइलो नै मान्नुपर्छ यतिकोलाई होइन। अब चाहे जति रमाइलो नभए पनि मान्ने हो, कतिसम्म रमाइलो मान्ने भन्ने कुरा आफ्नो कुरा हो। रमाइलो नै भएको छ भन्ने कुरा म राख्छु।
बाटोमा दही चाहिँ किन हरायो?
एउटा रमाइलो घटना चाहिँ के हो भने सुर्केबाट झोलामा मोटरसाइकलमा दही झुन्डाएर आएँ। र फिर्केबाट उँभो आउँदाखेरि टोलिङमा झोला च्यात्तिएछ, यहाँ माथि आउँदा झोला मात्रै छ, बोतल त
फिर्केको नाम मिल्न सकेछ।
अनि त्यहाँबाट फेरि फिर्केर गएर दही टिप्यो। नाम पनि फिर्के, फिर्केर गएर दही पनि टिप्यो।
सकियो होइन?
दही पनि।
दहीको कहानी यस्तो हो, प्रदीप सर हतार हतार जानुभयो बोतल झरो भनेपछि होइन, उहाँले अर्कै सम्झिनु भएको।
आजको इभेन्ट, आजको पिकनिकको इभेन्टमा चाहिँ पहिला बोरा हरायो, दोस्रो इभेन्ट मासु ल्याउँदा लडियो, तेस्रो इभेन्ट दही हरायो,
चौथो इभेन्ट।
अब चौथो इभेन्ट नहराउनुहोस् भन्ने हो हाम्रो।
मान्छे मान्छे नहराउनु।
मान्छे भन्दाखेरि कहाँ साउन्ड सिस्टम पनि ल्याउने ट्राई नगरेको र?
होइन, अघि बाटोमा आउँदा दुईजना त हराउनै भएको है, हामीभन्दा अगाडि हिँडेर।
पसल पसलमा
लसुनेमा मैले पनि फोन गरेको।
अघि हामी आउँदा आउँदै दुईजना मान्छे हराउनु पनि भएको बाटोमा।
यो ठाउँै फिर्के भएर रहेछ कि क्या हो? ठाउँै फिर्के भएको कारणले गर्दा हाम्रो सामान पनि सिधुवा पुगेर फिर्क्यो, दही लिन पनि फिर्किनै पर्यो, साउन्ड सिस्टम लिन नि धेरैचोटि फिर्केर गयौँ यहाँबाट। त्यसैले आजको हाम्रो
पनि एकछिन आएर फिर्किनु भएकै हो।
भनेपछि
अब एकछिनमा हामी जाँदा नि त्यो नामले ठ्याक्कै थाहा पाउँछ, फिर्के भनेर भन्छ त्यसले।
अनि जिरखिम्तीतिर फिर्के।
जाँदा चाहिँ केही कसैको केही नहराउ।
सबैलाई धन्यवाद।